श्रीमान र श्रीमतीको सम्बन्धलाई सुमधुर बनाउने सूत्र चाहिँ के रहेछ त?
म्यारेज पनि एभ्रिडे वर्क हो, होइन? अब तपाईँको बिहा गर्यो, ओके, ह्याप्पी एन्डिङ भन्ने कहिले पनि हुँदैन, बल्ल सुरु हुन्छ, it's the beginning, होइन? जिन्दगी साथ, जिन्दगीभरको साथ हो, होइन, वैवाहिक सम्बन्ध भनेको। त्यो कारणले गर्दाखेरि त्यो म्यारेजमा एउटा स्पार्क चाहिँ अलाइभ राख्नुपर्छ क्या। त्यो हुन्छ नि, मान्छे 8-10 वर्ष बिहा गरिसकेपछि ल हस्बेन्ड छ छ, वाइफ छ छ भन्ने खालको रिलेसन चाहिँ हुनु हुँदैन। तपाईँहरू आफ्नो बिच, दुईजना बिचमा इन्टिमेसी बरकरार राख्न सक्नुपर्छ। बच्चा भइसके पनि बच्चा एउटा पाटो हो, तर तपाईँ वाइफ हो नि त, मदर बाहेक तपाईँ वाइफ पनि त हो नि त, होइन? तपाईँ हस्बेन्ड पनि हो नि त। सो त्यो दुईजना हस्बेन्ड एन्ड वाइफको बिचमा फिजिकल सोसल इन्टिमेसी चाहिँ भइराख्नुपर्छ जस्तो मलाई लाग्छ, होइन? चाहे त्यो यसो हप्तामा एकचोटि बाहिर खाना खान जान किन नहोस्, वा ड्राइभमा जाने किन नहोस्, होइन? वा यसो टाइम टाइममा I love you text किन नहोस्, मनबाट आउनुपर्छ है, तर I love you चाहिँ लेख्नलाई मात्र लेख्ने होइन, त्यस्तो खालका मोमेन्ट्सहरू चाहिँ भइरहनुपर्छ।
लेख्नको लागि मात्रै होइन।